राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। बेथिति र विकृति अन्त्यको नेतृत्व पनि माओवादीले लिने प्रधानमन्त्री दाहालको भनाई। शान्ति प्रक्रियाको बाँकी काम सम्पन्न गर्न सरकार लागि परेको दावी। एमाले सदनलाई बन्धक बनाएको अर्थमन्त्री महतको आरोप। छलफल र बहस गरेर समस्या समाधान गर्न आग्रह। पूर्व सांसद रेशम चौधरीको जन्मकैद सजाय राष्ट्रपति पौडेलले गरेको माफी मिनाहामा सर्वोच्च अदालतको गम्भीर प्रश्न। चौधरीको नेतृत्वमै टिकापुर घटना भएको ठहर। सहकारी संस्थाहरूको अनुगमन गर्न नसकेको भन्दै नेताहरूद्वारा सरकारको आलोचना। सहकारीको रकम हिनामिना गर्नेहरूमाथि कारबाही गर्न माग। अमेरिकाको माउई जंगलमा लागेको डढेलोका कारण मृत्यु हुनेको संख्या 110 पुग्यो। आग लागि एक शताब्दी पछिकै ठुलो। र नेपालमा पहिलो पटक हुन लागेको ब्याडमिन्टन एसिया रिजनल च्याम्पियनसिपको तयारी पुरा। खेलमा 52 खेलाडीले सहभागिता जनाउने। अब न्युज विस्तारमा। सुरु गरौँ बेथिति र विकृति अन्त्यको नेतृत्व पनि माओवादीले लिने प्रधानमन्त्री दाहालको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा रहेका विकृति र बेथिति अन्त्यको नेतृत्व पनि माओवादी केन्द्रले लिने बताउनु भएको छ। बिहिबार नेकपा माओवादी केन्द्र दोरम्बा सैलुङ गाउँपालिकाले रामेछापको डाँडा कटेरीमा आयोजना गरेको 20औं दोरम्बा हत्याकाण्ड स्मृति दिवस तथा श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले परिवर्तनको नेतृत्व गरेको माओवादीले अब विकृति अन्त्यको नेतृत्व समेत लिने बताउनु भएको हो। देशको व्यवस्थामा परिवर्तन ल्याउने आन्दोलन, स्वाधीनता र अखण्डताका पक्षमा लडेको माओवादी केन्द्रलाई पछिल्लो समय जनताको जीवनमा परिवर्तन ल्याउने बारे कार्यशैलीगत अन्यल रहेकोमा त्यो बाटो पहिल्याइएको उहाँको भनाइ छ। सरकारले सुशासनका पक्षमा गरेका काम र पार्टीले चलाएको जनतासँग माओवादी रूपान्तरण अभियानलाई जोडेर माओवादी र जनताबीचको सम्बन्ध नङ र मासुको जस्तै बनाउने प्रधानमन्त्रीले घोषणा गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले अहिले आफ्नो नेतृत्वको सरकार देशमा व्याप्त विकृति र विसङ्गति अन्त्य गर्न लागि परेको पनि बताउनुभयो। यो सरकार भ्रष्टाचारको अन्त्य गरी सुशासन र विकासका लागि अघि बढ्दै गरेकाले सत्ता गठबन्धनमा कुनै पनि समस्या नदेखिएको उहाँको भनाइ थियो। 2060 साल साउन 32 गते दाङको हापुरेमा तत्कालीन विद्रोही पक्षले युद्धविरामको घोषणा गरेकै बेला सरकार र माओवादीबीच वार्ता भइरहँदा दोरम्बा घटना भएको थियो। सो घटनामा नेपाली सेनाले नियन्त्रणमा लिएका माओवादीका 21 नेता कार्यकर्ताको हत्या गरेको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेटमा मधेस प्रदेशलाई कुनै किसिमको विभेद नगरिएको दावी गर्नुभएको छ। बिहिबार जनकपुरमा प्रेस युनियनद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको अर्थतन्त्रमा परेको असरले विकास बजेट कम भएको तर विभेद नगरिएको स्पष्ट पार्नुभयो।
त्यसमा हामी अत्यन्त मेहनत गरिरहेछौँ। एउटा सुशासन र अनुशासन, हाम्रो चाहिँ आर्थिक प्रशासनमा अनुशासन कायम गर्ने तर्फ मेरो सम्पूर्ण जोड छ। र अहिले अब बिस्तारै हाम्रो चाहिँ आर्थिक वृद्धि किन हुन्छ भने बिस्तारै चाहिँ अब यो चाहिँ ब्याज दर पनि बिस्तारै घट्छ। त्यसले चाहिँ जो चाहिँ ऋण लिएर लगानी गरेर उत्पादन वृद्धि गर्न चाहन्छन्, रोजगारी सिर्जना गर्न चाहन्छन्, उत्पादन वृद्धि गर्न चाहन्छन्, तिनीहरूलाई पनि मद्दत पुग्छ।
अर्थमन्त्री महतले सरकारको पहिलो प्राथमिकता नै आर्थिक पारदर्शिता, सुशासन र प्रगति रहेकाले त्यसका लागि भरपूर प्रयास गरिएको बताउनुभयो। सरकार परिवर्तनको कुरा भइरहेको छ भन्ने पत्रकारहरूको जिज्ञासामा उहाँले गठबन्धनमा आबद्ध सबै दलको सहयोग रहेका कारण सरकार परिवर्तन नहुने स्पष्ट पार्नुभयो।
हाम्रो सम्पूर्ण लक्ष्य मकसद पारदर्शिता, सुशासन र आर्थिक प्रगति कसरी सुनिश्चित गर्नेतर्फ नै हाम्रो पनि ध्यान छ र समग्र सरकारको पनि त्यही ध्यान छ। समग्रमा गठबन्धन इन्ट्याक्ट छ। अहिले अब जनमत पार्टी पनि जोडिया छ, उनीहरू पनि अब यहाँ पहिला अस्ति त्यो हाम्रो विश्वासको मतमा सघाउनु भएको थिएन, अहिले अब सरकारमा मन्त्री फेरि अहिले हामीले दिएको छ।
मन्त्री महतले नेकपा एमालेको अनावश्यक हठका कारण संसद अवरोध भइरहेको र धेरै विधेयकहरू अलपत्र परेको पनि बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं पूर्व सांसद रेशम चौधरीमाथिको जन्मकैदमाथि राष्ट्रपति रामचन्द्र पौडेलले गरेको माफी मिनाहालाई सर्वोच्च अदालतले नै गम्भीर प्रश्न उठाएको छ। सर्वोच्च अदालतले बहुचर्चित टिकापुर घटना सम्बन्धी मुद्दाको पूर्णपाठ सार्वजनिक गर्दै त्यसलाई क्रूर, अमानवीय र सभ्य समाजमा सोच्नै नसकिने खालको घटना भनी व्याख्या गरेको हो। सर्वोच्च अदालतको यो फैसलाले रेशम चौधरीमाथिको माफी मिनाहा बदर हुने अवस्था देखा परेको पूर्व महान्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमेश बडालले बताउनुभयो। नेपालको संविधानको धारा 276 मा माफी मिनाहाको व्यवस्था छ। संविधानले कानुन अनुसार मात्रै माफी मिनाहा र मुल्तवीको विषय औँल्याएको छ। त्यसका लागि मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 159 मा सजाय माफी दिन सकिने व्यवस्था छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक गणपूरक संख्या नपुग्दा बस्दै नबसी स्थगित भएको छ। बिहिबार सिंहदरबारमा बोलाइएको संसदीय समितिको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित गरिएको हो। सार्वजनिक लेखा समितिको बैठकमा बेरुजु सम्परीक्षण सम्बन्धमा छलफल हुने विषय राखिएको थियो। संसदीय समितिको नेतृत्व चयन हुन नसकेको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बैठक बहिष्कार गरेसँगै समितिमा गणपूरक संख्या नपुगेको हो। बैठक बस्न नसकेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेपाली काङ्ग्रेसका सांसद एवं सार्वजनिक लेखा समितिका ज्येष्ठ सदस्य सभापति अर्जुन नरसिंह केसीले अहिले संसद नचलिरहेको समयमा समितिहरू जागरुक हुँदा संसदलाई चलाउन निकास निस्किन नसक्ने भएकाले पनि बैठक बोलाइएको बताउनुभयो। उहाँले राष्ट्रिय समस्याको रूपमा रहेको बेरुजु, आर्थिक हिनामिना र अनियमितताबारे छलफल गर्न लागे पनि कोरम नपुग्दा बैठक बस्न नसकेको बताउनुभयो।
अहिलेको राष्ट्रिय समस्याको रूपमा रहेको यो बेरोजु जुन छ, आर्थिक हिनामिना र अनियमितताको कुरा जुन छ, त्यो अहिलेसम्म हामीले त्यसमा प्रारम्भ नै गर्न सकेका छैनौँ। त्यतातिर प्रारम्भिक रूपबाट हामी कारबाहीलाई सुरु गरौँ र केही विश्वविद्यालय अथवा क्याम्पसहरूको चाहिँ सम्परीक्षण गरेर चाहिँ त्यसको अन्तिम टुङ्गो लाउनु पर्ने थियो, त्यसलाई पनि केन्द्रीकृत गरौँ भनेर चाहिँ आज यो मिटिङ बोलाइएको थियो। त कोरम पुग्न सकेन, त्यसैले स्थगित भयो।
ज्येष्ठ सदस्य सभापति केसीले सबै समितिमा सभापति सकेसम्म चाँडो चयन हुनुपर्ने समेत बताउनुभयो। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले सरकार जनताप्रति उत्तरदायी नबन्नका लागि समिति नेतृत्व चयन नगरेको आरोप लगाउनु भएको छ। बिहिबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले समिति सभापति चयन गर्न नचाहेको आरोप नै लगाउनुभयो। सिंहले 8 महिना भइसक्दा समेत समितिले नेतृत्व पाउन नसक्नुले सरकार जनताप्रति उत्तरदायी नभएको पुष्टि हुने बताउनुभयो। उहाँले सत्ता पक्ष र विपक्षको लडाईँका कारण लोकतन्त्र रहन्छ कि रहँदैन भन्ने शङ्का उब्जिएको समेत स्पष्ट पार्नुभयो। सांसद सिंहले अहिले सत्ता पक्ष र प्रमुख प्रतिपक्ष मिलेर संसदलाई बन्धक बनाएको आरोप लगाउनुभयो। अहिले सरकारमा पनि कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्षमा पनि कम्युनिस्ट पार्टी भएको भन्दै कम्युनिस्टहरूले संसदीय व्यवस्थामा विश्वास नगर्ने बताउनुभयो। उहाँले काङ्ग्रेस अहिले कम्युनिस्टहरूको पुच्छर भएको टिप्पणी पनि गर्नुभयो।
आजको दिनमा सत्ता पक्ष पनि कम्युनिस्ट हो, प्रमुख प्रतिपक्ष पनि कम्युनिस्ट हो। काङ्ग्रेस त पुच्छर हो। त्यहाँ त्यो के हुन्छ भने पुच्छरले कुकुर हराउँदैन, कुकुरले पुच्छर हराउँछ। त्यस कारणले त्यहाँ माओवादीलाई चाहिँ माओवादी सुरुदेखि संसदको विरोधी पार्टी हो। कुनै पनि कम्युनिस्टमा संसदीय व्यवस्था हुँदै हुँदैन। यदि वामपन्थी हो भने या त वामपन्थी छैन, त्यो क्लियर गर्नु पऱ्यो कि म कम्युनिस्ट छैन। यदि कम्युनिस्ट छ भने ऊ संसदीय व्यवस्था हुँदैन। ऊ त आफ्नो टाइम पास गर्नलाई, आफ्नो अपर्च्युनिटी लिनलाई उपयुक्त, संसदको उपयोग गर्नलाई आफ्नो पक्षमा मात्र संसदीय व्यवस्था मागेको हुन्छ, जो अहिले क्लियर देखिन्छ।
सांसद सिंहले कम्युनिस्टहरूलाई संसदीय व्यवस्थामा विश्वास नै नरहेको जिकिर समेत गर्नुभयो। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारको मेलेमत्व बिना विमानस्थलबाट 100 क्विन्टल सुन बाहिरिन नसक्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी भएको सुन सरकारमा रहेका शक्ति सम्पन्न व्यक्तिहरूको मिलेमत्व बिना बाहिरिन नसक्ने बताउनुभयो। उहाँले 2वटा मोबाइल र 2 तोला सुन समेत नछोड्ने विमानस्थलबाट क्विन्टल सुन बाहिरिनुले सत्ता केन्द्रको संलग्नता रहने स्पष्ट हुने बताउनुभयो। उहाँले सुन तस्करीको अनुसन्धानका लागि निष्पक्ष पारदर्शी न्यायिक आयोग गठन हुनुपर्ने बताउनुभयो।
एउटा सियो, एउटा मोबाइल अनि 2 तोला सुन चाहिँ नि एक्सरे गरेर हेर्न सक्ने एयरपोर्ट, यो सत्तामा बसेका शक्ति सम्पन्न व्यक्तिहरूको काहीँ मिलोमतो र संलग्नता नभइकन 1 क्विन्टल सुन एयरपोर्टबाट बाहिर निस्किन्छ। त्यसलाई छान्नको निम्ति निष्पक्ष पारदर्शी न्यायिक आयोग गठन हुनुपर्छ भन्ने त मै भन्छु।
नेता केसीले संसद बन्धक राख्ने कुरा प्रमुख प्रतिपक्षको स्वभावका रूपमा परिणत हुँदै गएको पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। बेथिति र विकृति अन्त्यको नेतृत्व पनि माओवादीले लिने प्रधानमन्त्री दाहालको भनाई। शान्ति प्रक्रियाको बाँकी काम सम्पन्न गर्न सरकार लागि परेको दावी। एमाले सदनलाई बन्धक बनाएको अर्थमन्त्री महतको आरोप। छलफल र बहस गरेर समस्या समाधान गर्न आग्रह। पूर्व सांसद रेशम चौधरीको जन्मकैद सजाय राष्ट्रपति पौडेलले गरेको माफी मिनाहामा सर्वोच्च अदालतको गम्भीर प्रश्न। चौधरीको नेतृत्वमै टिकापुर घटना भएको ठहर। सहकारी संस्थाहरूको अनुगमन गर्न नसकेको भन्दै नेताहरूद्वारा सरकारको आलोचना। सहकारीको रकम हिनामिना गर्नेहरूमाथि कारवाही गर्न माग। अमेरिकाको माउई जंगलमा लागेको डढेलोका कारण मृत्यु हुनेको संख्या 110 पुग्यो। आग लागि एक शताब्दी पछिकै ठुलो। र नेपालमा पहिलो पटक हुन लागेको ब्याडमिन्टन एसिया रिजनल च्याम्पियनसिपको तयारी पुरा। खेलमा 52 खेलाडीले सहभागिता जनाउने। ब्रेकपछि पुनः स्वागत छ। न्युज नेपालमा अब बाँकी न्युज। नेपाली काङ्ग्रेसका नेता स्वर्गीय प्रदीप गिरीको स्मृतिमा काठमाडौँदेखि काशीसम्म प्रदीप गिरी स्मृति लोक एवं लोकतन्त्र सेतु गाथा हुने भएको छ। प्रदीप गिरी पावन स्मृति आयोजक समितिले बिहिबार गिरीको पहिलो स्मृति दिवसमा लोक एवं लोकतन्त्र सेतु गाथा नाम दिएर काठमाडौँदेखि काशीसम्मको यात्रा गर्न लागेको जानकारी दिएको हो। भदौ 2 गतेदेखि सुरु हुने यात्राको काठमाडौँको पशुपतिनाथ मन्दिरबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समुद्घाटन र विदाई गर्नुहुने आयोजकले जनाएको छ। यात्रा काशीमा पुगेर समाप्त हुनेछ। पत्रकार सम्मेलनमा बोल्दै स्वर्गीय गिरीका भात्रा शेखर गिरीले प्रदीप गिरी पिछडिएका व्यक्ति, दलित, महिला, जनजातिको हकहितका लागि आवाज उठाउने व्यक्ति भएको बताउनुभयो। उहाँले मधेसका मुद्दामा मधेसीका माग पूरा नभएसम्म कुनै सम्झौता नगरेको समेत बताउनुभयो।
भुइँ मान्छे, सीमान्तकृत मान्छेहरू, दलित, महिला सबैको जनजाति हकहितको लागि उहाँले जहिले पनि आवाज उठाउनुभयो र पार्टीको उहाँको अराजक शैली त थियो नि, त अराजक कहाँ भने उहाँलाई कुनै भय नै थिएन, उहाँ निर्भय हुनुहुन्थ्यो, भयमुक्त हुनुहुन्थ्यो। पार्टीको हुइपलाई उल्लङ्घन गरेर एउटा एक्लो उहाँ मान्छे हुनुभयो, जहिले कि मधेसको जबसम्म माग पुरा हुँदैन म यसमा सही गर्दिनँ भनेर उहाँ एक्लो बृहस्पति हुनुभयो।
गिरीका अनुयायीहरू स्वर्गीय गिरीलाई नेपाल भारत मैत्रीका प्रमुख स्तम्भकारका रूपमा लिने गर्दछन्। मिटर ब्याज विरुद्धको सुनवाईमा सुनसरी जिल्ला प्रशासनले ठूलो सफलता हात पारेको छ। जिल्ला प्रशासन कार्यालयमा परेको 4 करोड 60 लाख दाबीसहितको मिटर ब्याज विरुद्धको उजुरी सुनसरी प्रशासनले 1 करोड 10 लाखमा टुङ्ग्याएको हो। आफू पीडित भएको भन्दै प्रशासन पुगेका धरानका इन्द्र मोक्तानको उजुरी उपरको अनुसन्धान र छानबिनलाई टुङ्ग्याउँदै प्रशासनले पीडित पक्षलाई न्याय दिलाएको हो। पीडित मोक्तानका अनुसार उनले 4 वर्षअघि धरानकै मणिराज राईबाट 54 लाख ब्याजमा लिएका थिए।
आफूसँग दोहोरो कागजात गराइएको बताउने मोक्तानले चेक बाउन्स समेत गराई 4 करोड 60 लाख दावी गरिएपछि मिटर ब्याजमा उजुरी हालेको बताउनुभयो। मोक्तानले मिटर ब्याजका कारण तनावपूर्ण अवस्था निम्तेपछि सरकारले ल्याएको अध्यादेश बमोजिम न्यायको मागसहित सुनसरी प्रशासनमा उजुरी हालेको बताउनुभयो। उजुरी उप छानबिन पश्चात प्रशासनबाट आफूले न्याय पाएकोमा उहाँले खुसी व्यक्त गर्नुभयो।
अनि अहिले जिल्ला प्रशासन कार्यालयबाट चाहिँ जस मलाई एकदम धेरै सपोर्ट मैले पाएँ। अनुचित लेनदेनको कानुनी प्रक्रियाहरू सबै अहिले पारित भएको कारणले अहिले 1 करोड 10 लाखमा मिल्नमा आयो सर। एकदम खुसी छु सर। मसँग तपाईँको त्यो 4 करोड 60 लाख तिर्ने त मसँग कुनै क्षमता पनि थिएन। एक त फेरि मैले त्यत्रो पैसा लिएको पनि होइन सर, होइन।
यता सुनसरी प्रशासनले उक्त उजुरी छानबिन गरी टुङ्ग्याएको जनाएको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले प्राप्त कागजात र यथेष्ट प्रमाणका आधारमा मिटर ब्याज पीडितको उजुरी उप छिनोफानो गरी टुङ्ग्याइएको बताउनुभयो। पाण्डेले उजुरीसँग सम्बन्धित यथेष्ट प्रमाण जुटाउन सके पीडितले सहजै न्याय पाउने समेत बताउनुभयो। पाण्डेले जिल्लामा 500 बढी मिटर ब्याजका उजुरी परेको र छानबिनको क्रममा रहेको समेत जानकारी दिनुभयो।
सुनसरी जिल्लामा लगभग अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी 500 प्लस उजुरीहरू दर्ता भएका छन् र छलफलको क्रममा लगभग हामीले 200 प्लस उजुरीहरूको छानबिन गरिरहेका छौँ। छलफलको क्रममै छन् र धेरै उजुरीहरूको सन्दर्भमा जग्गा फिर्ता हुने, त्यसै गरी रकम फिर्ता हुने क्रम चलिरहेको छ। यसै क्रममा लगभग 3 करोड 20 लाख दाबी गरिएको एउटा मुद्दाको भर्खर मात्र अदालतबाट मुद्दा फिर्ता भएको छ।
जिल्ला प्रशासन कार्यालय सुनसरीले अहिले 200 भन्दा बढी उजुरीहरूको छानबिन गरिरहेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले 16औं आवधिक योजनामा उत्पादन र रोजगारी बढाउने कुरा मात्रै राख्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उपाध्यक्ष श्रेष्ठले 16औं आवधिक योजनामा उत्पादन र रोजगारी बढाउने कुरालाई मात्रै राख्ने बताउनु भएको हो। उहाँले सो योजनामा मन्त्रालयगत कुरा नराखिने र पहिलेको भन्दा फरक तरिकाले ल्याइने बताउनुभयो। उहाँले 16औं योजनामा मूल रूपमा उत्पादन र रोजगारी बढाउने कुरा समेट्ने भन्दै त्यसका लागि सम्बन्धित मन्त्रालयहरूले के के गर्ने हो भन्ने कुरा सम्बन्धित मन्त्रालयले नै गर्नुपर्ने बताउनुभयो। उहाँले सामाजिक न्याय कायम नभएसम्म समृद्धि हासिल नहुने भन्दै सामाजिक न्याय कायम गर्नका लागि पनि 16औं योजनामा जोड दिइने बताउनुभयो। मुलुकमा कुनै प्रकारको विभेद कायम नहोस् भन्नेमा पनि ध्यान दिइने उहाँको भनाइ छ।
अरू विकास भए तापनि यो चाहिँ सामाजिक न्याय कायम भएन भने त्यो चाहिँ समृद्धि हुँदैन। अघि उदाहरण पनि आयो, एक दुईजना व्यक्ति त अब अर्बपति खर्बपति पनि छन्। अब मैले त अर्ब खर्बले भ्याउँदैन, अब नयाँ शब्द छ नि हामीले वर्णमालामा परेको, पद्मपति शङ्खपति भन्ने कि खर्बपछि के आउँछ त भन्दा पद्म अनि शङ्ख, अब त्यति पुगिसक्यो।
श्रेष्ठले 16औं योजनालाई केन्द्रीय योजना मात्रै नबनाएर तिनै तहको राष्ट्रिय योजना बनाउनका लागि प्रदेश योजना आयोगहरू र प्रदेश सरकारहरूसँग पनि छलफल गरिएको बताउनुभयो। वैदेशिक रोजगार बोर्डले रोजगारीका लागि विदेशमा रहेका नेपालीलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालनमा ल्याएको टेलिमेडिसिन सेवा प्रभावकारी देखिएको छ। गत आर्थिक वर्षको 4 महिनामा 937 जनाले टेलिमेडिसिन सेवा लिएका छन्। उनीहरूले वैदेशिक रोजगारीका क्रममा विभिन्न देशमा रहेका नेपाली कामदारलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले वैदेशिक रोजगार बोर्डले सञ्चालनमा ल्याएको टेलिमेडिसिन सेवा मार्फत स्वास्थ्य सेवा लिएका हुन्। बोर्डले गत आर्थिक वर्षको चैत महिनाबाट बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले पाइलट टेस्टको रूपमा बोर्डले सुरु गरेको टेलिमेडिसिन सेवा प्रभावकारी रहेको जानकारी दिनुभयो।
टेलिमेडिसिनको चाहिँ नि विभिन्न डाइमेन्सनहरू हुँदो रहेछ, तरिकाहरू फरक फरक हुँदो रहेछ। हामीले चाहिँ नि यो अहिले पाइलट टेस्टको रूपमा गत आर्थिक वर्षमा 4 महिनाको हाराहारीमा चलायौँ र 900 प्लस सेवाग्राहीहरू मजदुरहरूले चाहिँ नि त्यहाँबाट लाभान्वित हुने अवसर पाउनुभयो र 16वटा देशहरूबाट त्यहाँ चाहिँ नि त्यो टेलिमेडिसिनको सेवा लिनुभयो। त्यसमा लिने सेवा भनेको चाहिँ नि विभिन्न बिमारी भएको बेलामा, आफ्नो शारीरिक अस्वस्थता भएको बेलामा अथवा मानसिक केही असहज जस्तो फिल भएको बेलामा चाहिँ नि फोन गरेर सोद्धाखेरि उहाँहरूले आइडिया बताइदिनुहुन्छ। हामीले वीर हस्पिटलसँग सहकार्य गरेर यो टेलिमेडिसिन सेवा प्रदान गरेका छौँ। यसलाई अझ विभिन्न देशहरूमा इन्लार्ज गर्ने तरिकाले जाँदैछौँ।
बोर्डले श्रमका लागि नयाँ गन्तव्यको खोजीको सन्दर्भमा भने खासै प्रगति हासिल गर्न सकेको छैन। विशेष गरेर श्रम सम्बन्धी दुई देशबीच हुनुपर्ने सम्झौता नभएका कारण बोर्डलाई त्यसतर्फ काम गर्न अप्ठ्यारो भएको कार्यकारी निर्देशक डाक्टर उप्रेतीले जानकारी दिनुभयो।
पूर्वी युरोप र सेन्जेन कन्ट्री युरोपका ती दुईटा पाटोमा, युरोपकै दुईटा पाटोमा चाहिँ नि मागहरू धेरै बढेर आएको छ। तर स्पष्ट रूपले गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता नभएको कारणले र त्यो द्विपक्षीय गभर्मेन्टको सम्झौताको अभावले के के पोइन्टमा जाने, कस्तो काम गर्ने, यी कुराहरूले गर्दाखेरि अलि अन्यल जस्तो फिल भएर कार्यक्रमहरू वैदेशिक रोजगारीको प्रभावकारी हुन सकेको छैन। अब युरोपलाई नै हामीले फोकस गरेर वैदेशिक रोजगार व्यवसायी सँगसँग मिलेर अलि प्रवर्धनात्मक कार्यक्रमहरू गर्दैछौँ।
बोर्डले वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई उपलब्ध गराउँदै आएको राहत उद्धारको रकम समय सान्दर्भिक नभएको भन्दै ऐन संशोधनका लागि सचिवको अध्यक्षतामा 7 सदस्यीय समिति नै गठन गरेको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले सरकारले लम्पी स्किन रोगबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन नसक्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा कृषि मन्त्री भूषालले लम्पी स्किनबाट मृत्यु भएका पशुहरूको क्षतिपूर्ति दिन नसकिने बताउनु भएको हो। उहाँले लम्पी स्किन रोग लागेर पशुहरूको मृत्यु भए पश्चात किसानहरूलाई ठूलो क्षति भए पनि त्यसको सम्पूर्ण क्षतिपूर्ति दिन भने नसकिने बताउनुभयो। यद्यपि सरकारको तर्फबाट किसानहरूलाई राहत दिने गरी कार्यविधि बनिरहेको उहाँले जानकारी दिनुभयो। उहाँले सरकारको तर्फबाट राहत उपलब्ध गराउन आधार मापदण्ड र कार्यविधि लगायतका प्रक्रियालाई अगाडि बढाइएको जानकारी दिनुभयो। कार्यविधि पास हुने बित्तिकै राहत उपलब्ध गराउने कृषि मन्त्रीको भनाइ छ। उहाँले लम्पी स्किनबाट अहिलेसम्म 13,05,361 पशु संक्रमित भएको बताउनुभयो। मन्त्री भूषालले चैतदेखि हालसम्म 47,649 पशुको मृत्यु भएको जानकारी दिँदै 1,75,553 पशु अहिले पनि संक्रमित रहेको बताउनुभयो।
अहिलेसम्म 13,05,361 पशु चाहिँ सङ्क्रमित भएका छन्। यो गर्मी महिनामा खास गरी चैतदेखि सुरु भएर अहिलेसम्म त्यति चाहिँ सङ्क्रमित भएका छन्। त्यसमध्ये 10,82,159 सङ्क्रमणबाट मुक्त भएका छन् अथवा निको भएको छ भने 47,649 को मृत्यु भएको छ। 1,75,553 अहिले पनि सङ्क्रमित अवस्थामा रहेका छन्। तथ्याङ्कको हिसाबले चाहिँ यस्तो भएको छ।
मन्त्री भूषालले सरकारले सबै प्रदेशमा पशुलाई लाग्ने रोग लम्पी स्किन विरुद्ध उपचार लक्षण लगायतका विषयमा सचेतना दिइरहेका कारण मृत्युदर घटेको बताउनुभयो। यसैबीच नेपाली काङ्ग्रेसकी सांसद आर्जु राणा देउवाले सरकारले पशुमा लाग्ने रोगहरूको अनुसन्धान गर्न जरुरी रहेको बताउनु भएको छ। बिहिबार संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा सांसद राणाले अहिले पशुहरूमा विभिन्न रोग लागिरहेको भन्दै पशुमा लाग्ने रोगहरूको अनुसन्धान गर्न जरुरी रहेको बताउनु भएको हो। उहाँले उपयुक्त पशु ल्याब स्थापना गर्न सरकारलाई सुझाव दिनुभयो। राणाले नेपाललाई कृषि प्रधान देश भनिए पनि उपयुक्त पशु ल्याब नहुनु दुखद पक्ष रहेको उल्लेख गर्नुभयो। सांसद राणाले यो रोग मान्छेमा पनि सर्छ कि क्या हो भन्दै प्रश्न समेत गर्नुभयो।
हाम्रो डिसिसन मेकिङ यहाँबाट गभर्मेन्टलाई निर्देशन गर्ने बेलामा चाहिँ म सभापतिज्यूलाई यो lab, animal lab, animal husbandry lab एउटा चाहिँ राम्रो स्तरको बनाउनलाई चाहिँ हामीले यहाँबाट सजेसन गभर्मेन्टलाई दिनुपर्छ कि भनेर म सजेस्ट गर्न चाहन्छु। किन हामी कृषि प्रधान देश, तर एनिमल हस्बेन्ड्री ल्याब या एनिमल हेल्थ ल्याब राम्रो नभएको सुन्दाखेरि अलिकति हामी साँच्चीकै हो कि होइन र how serious we are we भन्ने एउटा कुरा आउँछ।
बैठकमा नेकपा एमालेका सांसद अमृतलाल राजवंशीले लम्पी स्किनलाई जरैदेखि निर्मूल गर्न सरकारले योजना बनाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले लम्पी स्किन विरुद्धको खोप ल्याउन ठोस योजना ल्याउनु पर्ने समेत उल्लेख गर्नुभयो।
यो रोगलाई अब हामीले जरैदेखि कसरी निर्मूल गर्ने, यतापट्टि सरकारको, मन्त्रीज्यूको, मन्त्रालयको के योजना छ कि खालि हामीले खालि सिर्फ यो रोगलाई खालि नियन्त्रण गर्न सक्छौँ कि यसलाई निर्मूल गर्न सक्छौँ, यसको विषयमा स्पष्ट आओस्। र अहिले 80-81 को बजेटमा पनि यो खोपको लागि पनि बजेटहरू छुट्याएको छ, यो विषयमा पनि के के भइरहेको छ यो कुरा पनि स्पष्ट आओस्। र यो जुन मास्टर सिडको कुरा जुन अहिले मन्त्रीज्यूले इन्डियाले हामीलाई आश्वासन दिएको छ, तर भएन भने अर्को देशबाट हामी ल्याउँछौँ, तर यसको पनि एकदमै ठोस योजना आउनु पर्यो।
सांसदहरूले पशु बीमा कार्यक्रम प्रभावकारी नहुँदा किसानहरू मर्कामा परेको बताएका छन्। त्यस्तै कृषि तथा पशु मन्त्रालयका सचिव डाक्टर दीपकुमार खरालले लम्पी स्किन रोग नियन्त्रणका लागि सरकारले पूर्व कार्ययोजना बनाएको बताउनु भएको छ। बिहिबार संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पशु सचिव खरालले पशुमा लाग्ने लम्पी स्किन रोग नियन्त्रणका लागि कार्ययोजना बनाएर सरकारको केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिमा पेश गरिसकेको जानकारी दिनुभयो। उहाँले कार्ययोजना रोग नियन्त्रणका लागि पूर्व तयारी, खोप अभियान सञ्चालन र देशभित्रै खोप उत्पादनका विषय समेटिएको बताउनुभयो। खरालले भदौसम्म पूर्व तयारीका सम्पूर्ण कार्यक्रम सम्पन्न गर्ने र माघसम्म पूर्ण खोप अभियान सञ्चालन गर्ने सोच रहेको बताउनुभयो। सरकारले राहतको सशक्त माध्यम पशुधन बीमा भए पनि यो प्रभावकारी नभएको स्वीकार गर्नुभयो। उहाँले कार्ययोजना सञ्चालन गर्न 65 करोड रुपियाँ लाग्ने अनुमान गरिएको समेत बताउनुभयो।
पशुधन बिमामा विशेष गरी नेपाल सरकारले गत चाहिँ करिब 5 वर्षको हेर्ने हो भने 1 अरबको चान्चुन चाहिँ हामीले चाहिँ यो पशुधन र कृषिधन बिमाको लागि चाहिँ खर्च गरिरहेको छ नेपालमा। यो पशुधन त्यसमध्ये पनि 95% चाहिँ पशु चाहिँ यो रकम 1 अरबको चाहिँ यही चाहिँ यो पशुधन बिमाको लागि नै गरिरहेको छ। यो पशुधन बिमाको जुन एउटा अहिलेको चाहिँ परिपाटी र सिस्टम छ यो अलिकति प्रभावकारी नभएको भन्ने कुरो हामीले महसुस गरेका छौँ अहिले चाहिँ। त विशेष गरेर यो अहिले चाहिँ व्यवसायमा बढी केन्द्रित भएको र साना र मझौला खालका चाहिँ किसानहरूले त्यसबाट बढी लाभान्वित हुन नसकेको र त्यसपछि गएर यो पशुधनको बिमा गर्दा मूल्याङ्कन गर्दाखेरि मूल्याङ्कनमा पनि धेरै चाहिँ तलमाथि भएको र पशुको नै मूल्य पनि आफैमा बढी चढी गएर आएको र अनि पछि गएर पशु मर्यो भने पनि दाबी गर्ने बेलामा चाहिँ भनेको बेलामा चाहिँ नपाउने कुरा गुनासो भएको छ। यो कुरामा हामीले बेला बेलामा विशेष गरेर यसको नियमन गर्ने निकाय भनेको नेपालमा नेपाल बिमा प्राधिकरण हो।
सचिव खरालले पशुधन बीमाबाट किसानले लाभ लिन नसकेको भन्दै यसको नियमन गर्ने निकाय बीमा प्राधिकरण भएको बताउनुभयो। लम्पी स्किन रोग नियन्त्रणका लागि मन्त्रालयसँग पर्याप्त बजेट नभएको समेत गुनासो गर्नुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले कर्णालीमा मनसुन अवधिका लागि प्रतिबन्ध लगाइएको हवाई उडान पूर्वाग्रह राखेर नगरेको बताएको छ। प्राधिकरणले दुर्गम वा पहाडी क्षेत्रका विमानस्थलमा मौसम बिग्रेर हेलिकप्टर वा जहाजहरू पहाडमा ठोकिएर धेरै दुर्घटना भएका कारण हवाई सुरक्षा नीति अनुसार मनसुन अवधिभरका लागि प्रतिबन्ध लगाएको स्पष्ट पारेको हो। प्राधिकरणले कर्णालीका विमानस्थलहरूमा पूर्ण रूपमा हवाई उडान प्रतिबन्ध लगाएको नभएर बढी हावा चल्ने समय 12 बजेपछि उडान गर्न नदिएको जानकारी दिएको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले दुर्गम वा पहाडी क्षेत्रका विमानस्थलमा मौसम बिग्रेर हेलिकप्टर वा जहाजहरू पहाडमा ठोकेर धेरै दुर्घटना हुने गरेकाले दुर्घटना न्यूनीकरण गर्नका लागि यस्तो निर्णय गरेको बताउनुभयो। उहाँले हवाई दुर्घटना न्यूनीकरणका लागि बीएफआर र आईएफआरका नियमहरू कडाइका साथ लागू गर्न आवश्यक रहेको बताउनुभयो।
अब मौसममा तपाईँको चाहिँ बिग्रियो, मौसम बिग्रिएपछि त कहिलेकाहीँ फ्लाइटहरू नआउने, क्यान्सल हुने होइन, र यो लगातार तपाईँको चाहिँ अलिकति पानीले गर्दाखेरि पनि बर्सातको समय भएकोले गर्दा अब रेन वाटर बढी भयो अथवा तपाईँको रेनी सिजन भएकोले गर्दा बिहान चाहिँ हामीले खुलेको टाइममा उडान भएन, अनि दिउँसो अपरेसन our नभएको केसमा चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ वेदर सप्रिने कहिले बिग्रिने भएकोले गर्दा हामीले चाहिँ के हो भने चाहिँ यो नयाँ नियम केही पनि होइन कि पुरानै नियमलाई चाहिँ अहिलेको यो कार्यकालमा अहिलेको महानिर्देशक अथवा अहिलेको नेतृत्वले गरेको निर्णय होइन, पुरानै निर्णयलाई चाहिँ हामीले के गरेको सेफ्टी मेजरमा चाहिँ कम्तीमा जतिखेर मन लाग्यो त्यतिखेर उडान गर्न पाउनु हुँदैन।
दुर्घटनाको देश भनेर नेपाल चिनिने अवस्था भइसक्यो। अब जनताको फेसिलिटेसनको लागि बनाएको एयर ट्रान्सपोर्टेसनबाट मान्छेहरू मर्नु नपरोस्।
नेपाल नागरिक उड्डयन प्राधिकरणले 12 बजेपछि नियमित यात्रु चार्टर उडान र कार्गो उडानमा बन्देज लगाउने निर्णय गत साउन 19 गते गरेको थियो। उक्त निर्णयका कारण एक सातादेखि कर्णाली क्षेत्रमा हवाई सेवा ठप्प छन्। अस्पतालले रिफर गरेर पनि हवाई जहाज र हेलिकप्टर नजाँदा जुम्लामा 4 बालबालिकाको मृत्यु समेत भएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपालको भौगर्भिक र भूसतहको अध्ययन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य गौतमले नेपालको भौगर्भिक र भूसतहको अध्ययन गर्नु आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपालको भूसतह चलायमान रहेको उल्लेख गर्दै भूसतहको अध्ययन गरेर मात्रै जमिनको प्रयोग गर्नुपर्ने बताउनुभयो। अध्ययन गरेर मात्रै कृषि उत्पादन गर्नुपर्ने पनि उहाँले जोड दिनुभयो। उहाँले जथाभावी जमिनमा खनजोत गर्न नहुने भन्दै जति धेरै डोजरको प्रयोग गरिन्छ उति नै प्राकृतिक प्रकोपको खतरा रहेको उल्लेख गर्नुभयो। गौतमले आगामी 16औं आवधिक योजनामा भौगर्भिक र भूसतहको अध्ययन गर्ने विषय समेट्नुपर्ने समेत बताउनुभयो।
यो विषय योजना आयोगले छलफल गर्न पर्छ, यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो विचार हो। यो 16औं योजनामा पनि यो परेको छैन होला भन्ने मलाई लाग्छ। अब भूसतह निरन्तर परिवर्तनशील चलायमान छ भने त हलो जोत्न भएन, ट्र्याक्टर चलाउन भएन, अनि डोजरहरू हिँडाएर चाहिँ बाटो खन्न भएन। जति तपाईँले त्यसो गर्नुहुन्छ त्यत्तिकै महामारी आउँछ, महामारी बाढी पहिरो यो सबै सबै चाहिँ आउँछ।
गौतमले नेपालमा उत्पादन भएका कृषि उपजको सही तरिकाले प्रयोग गर्न सके आत्मनिर्भर भइने समेत बताउनुभयो। नेपालमा उत्पादित खाद्यान्नको सही तरिकाले उत्पादन गर्न नसक्दा देश बाहिरबाट आयात गर्नुपर्ने अवस्था आएको उहाँले गुनासो गर्नुभयो। प्रमुख राजनीतिक दलका नेताहरूले सहकारीको नियमन नगर्दा सरकारले ठूलो क्षति बेहोरेको बताएका छन्। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकुनले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले कडा कानुन र अनुगमनमा कडाई नगरेका कारण सहकारी संस्थाहरूमा विकृति भित्रिएको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले जथाभावी सहकारी संस्था दर्ता प्रक्रिया अघि नबढाउन पनि सरकारलाई सचेत गराउनुभयो।
स्वनियमन यसको सिस्टम हो, तर यसलाई नियन्त्रण गर्ने निकाय चाहिँ नि कमजोर छ। नियन्त्रण गर्ने निकाय पनि कमजोर छ, नियन्त्रण गर्ने कानुन पनि, त्यसलाई नियमन गर्ने कानुन पनि बलियो कानुन हुन्छन्, जसका कारणले गर्दा अराजकता देखा परेको छ। अनि अराजकताले के गर्छ भने जनता जसले पुँजी जम्मा गरेको छ अनि स्वयं सञ्चालक पनि के भइदिन्छ भने त्यो जनताले जम्मा गरेको पुँजी मेरो पुँजी हो भन्ने ढङ्गले उसले परिचालन गर्ने कोसिस गर्छ।
त्यस्तै एमालेका नेता खगराज अधिकारीले सरकारले ध्यान नदिएका कारण सहकारी संस्थाहरूमा विकृति भित्रिएको आरोप लगाउनुभयो।
सहकारीलाई यसले अब जुन किसिमका बाधा अवरोधहरू छन् सहकारीका, शिक्षा सहकारी, स्वास्थ्य सहकारी, कृषि सहकारी जस्ता सहकारीका विभिन्न विषयगत सहकारीहरू छन्, तिनलाई सरकारले दिनुपर्ने जुन सहुलियत सुविधाहरू या तिनका निम्ति बनाइदिनु पर्ने नियमहरू हुन्, कानुनहरू हुन्, ती कानुनमा गर्नुपर्ने संशोधनका कुराहरू यसमा सरकारले ध्यान दिएको छैन। त्यसमा मेरो पहिलो चासो छ।
त्यसैगरी एमालेका नेता केशव बडालले सहकारी बारे गहिराईमा पुगेर बुझ्न र त्यसको सञ्चित व्यवस्थापन हुने गरी नीतिगत निर्णयहरू गर्न सरकार, संसद र राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो।
त्यसमा पनि समाज उन्मुख अर्थव्यवस्था निर्माण गर्ने भनेको छ, जुन सहकारीमा नटेकिकन हैन केही कहीँ पनि पुग्न सकिँदैन। त्यसले गर्दा सबै राजनीतिक दलका नेताहरू, खास गरी नीति निर्माताहरू र त्यसका चाहिँ नेतृत्वमा रहने मान्य सांसदहरू र स्थानीय तहका 35,221 जना चाहिँ प्रतिनिधिहरू छन्, प्रदेशका छन्, सङ्घका छन्, सबैले सहकारी विषयको गहिराइमा पुग्न, बुझ्ने र सही ढङ्गले त्यसलाई अगाडि बढाउनुको निम्ति चाहिँ राज्यको पनि उत्तिकै भूमिका छ, किन 761वटा सरकार छ यहाँ त होइन, तर त्यसमा एकरूपता पनि चाहिन्छ र भिन्न भिन्नै संस्थाहरू भएको हुनाले त्यसले त्यो गर्नुपर्छ।
कार्यक्रममा बोल्दै कानुनविद काशीराज दाहालले सहकारीको रकम हिनामिना गर्नेहरूमाथि कारवाही गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। अमेरिकाको माउई जंगलमा लागेको डढेलोका कारण मृत हुनेको संख्या 110 पुगेको छ। बुधबार साँझसम्म हवाई राज्यको माउईमा लागेको डढेलोले 110 जनाको ज्यान गएको हवाई राज्यका मेयर जोस ग्रिनले बताएका छन्। जलेको भूभागमध्ये बुधबारसम्म 38% भूभागमा खोजी गरिसकिएको बताइएको छ। माउईका प्रहरी प्रमुख जोन पेलेटियरले यस हप्ताको अन्तिमसम्म 90% क्षेत्रमा अनुसन्धान गरिसक्ने आशा गरेको बताए। यो आगलागी अमेरिकामा एक शताब्दी पछिकै ठूलो हो। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद सन्तोषजी। दर्शकबिन, अब लागौं आजका खेलकुद गतिविधितर्फ। Badminton Asia South Asian regional championship शुक्रबारदेखि काठमाडौँमा सुरु हुने भएको छ। पहिलोपटक नेपालमा आयोजना हुन लागेको ब्याडमिन्टन एसियाको उक्त प्रतियोगितामा U15 र U17 गरी दुई उमेर समूहमा प्रतिस्पर्धा हुनेछ। ब्याडमिन्टन एसियाको डेभलपमेन्ट प्रोजेक्ट अन्तर्गत हुन लागेको यस प्रतियोगिताको आयोजना नेपाल ब्याडमिन्टन सङ्घले गर्नेछ। सङ्घले बिहिबार पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिताको औपचारिक घोषणा गरेको हो। भदौ 1 गतेदेखि 5 गतेसम्म हलचोक स्थित एपीएफ क्लबको कबड हलमा हुने च्याम्पियनसिपमा U15 र U17मा गरी व्यक्तिगत र टिम स्पर्धा गरी कुल 12 इभेन्ट समावेश छ। च्याम्पियनसिपमा गर्ल्स र बोइज दुवैतर्फ 26-26 गरी कुल 52 खेलाडी सहभागी हुने सङ्घले जनाएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले खुल्ला छनौट मार्फत राष्ट्रिय फुटसल टोली बनाउने भएको छ। एन्फाले मङ्गोलियामा हुने एफसी फुटसल एसिया कप छनौट 2024मा प्रतिस्पर्धा गर्ने राष्ट्रिय फुटसल टोलीका लागि खुल्ला छनौट गर्न लागेको हो। एन्फाले बिहिबार 7 प्रदेश, 48 जिल्ला र शहीद स्मारक ए, बी र सी डिभिजन क्लबलाई पत्र लेख्दै खुल्ला छनौट हुने जानकारी गराउँदै छनौटमा सहभागिताका लागि आग्रह गरेको छ। छनौटमा भाग लिन इच्छुकहरूले भदौ 10 गतेदेखि 15 गतेसम्म आवश्यक दर्ता फारम भर्न एन्फाले भनेको छ। नेपालले आगामी अक्टोबर 7 देखि 11 सम्म मङ्गोलियाको उलानबटारमा हुने फुटसल एसिया कप छनौट खेल्दैछ। छनौटको समूह डीमा रहेको नेपालले आयोजक मङ्गोलियासहित भियतनाम र दक्षिण कोरियासँग खेल्नेछ। फुटसल छनौट प्रतियोगितामा सहभागीहरू एसियाका 31 टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। राष्ट्रिय खेलकुद परिषद केन्द्र लगायत 7वटै प्रदेश र 77वटै जिल्लामा कार्यरत रहेका प्राविधिक तथा प्रशासनिक कर्मचारीहरूले बढुवाको प्रक्रियालाई लिएर आन्दोलन जारी राखेका छन्। आन्दोलनलाई निष्कर्षमा पुर्याउन राष्ट्रिय खेलकुद परिषद सङ्घले घोषणा गरेको सङ्घर्ष कार्यक्रम अन्तर्गत बिहिबार हातमा कालोपट्टि बाँधी 2 घण्टा पेन डाउन गरिएको सङ्घले जनाएको छ। यसअघि बुधबार 1 घण्टाका लागि पेन डाउन गरिएको थियो। यस्तै शुक्रबार 2 घण्टाका लागि पेन डाउन गरिने जानकारी पनि सङ्घले दिएको छ। पहिलो चरणको सङ्घर्षका कार्यक्रम शुक्रबार सम्पन्न हुने र माग पूरा नभए दोस्रो चरणका कार्यक्रमको घोषणा गरिने पनि कर्मचारी सङ्घले जनाएको छ। न्युजिल्यान्ड क्रिकेट टिमले 10 वर्षपछि आउँदो सेप्टेम्बरमा बङ्गलादेशको भ्रमण गर्ने भएको छ। सन् 2013 पछि न्युजिल्यान्ड पहिलोपटक आउँदो महिना बङ्गलादेशमा गएर एक दिवसीय टेस्ट श्रृङ्खला खेल्ने अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले जनाएको छ। बङ्गलादेश क्रिकेट बोर्डले आइसिसी पुरुष क्रिकेट विश्वकप 2023 अघि न्युजिल्यान्डसँग 3वटा एक दिवसीय खेल हुने तालिका सार्वजनिक गरेको छ। सेप्टेम्बर 21 तारिकका दिन एक दिवसीय खेलसँगै श्रृङ्खला सुरु हुनेछ। टेस्ट क्रिकेट भने नोभेम्बर र डिसेम्बरमा हुनेछ। तीनवटै एक दिवसीय खेल मिरपुरको शेरे बङ्गला राष्ट्रिय क्रिकेट स्टेडियममा हुने तय भएको छ। हस्त दर्शकबिन, खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक।
बेथिति र विकृति अन्त्यको नेतृत्व पनि माओवादीले लिने प्रधानमन्त्री दाहालको भनाई। शान्ति प्रक्रियाको बाँकी काम सम्पन्न गर्न सरकार लागि परेको दावी। एमाले सदनलाई बन्धक बनाएको अर्थमन्त्री महतको आरोप। छलफल र बहस गरेर समस्या समाधान गर्न आग्रह। पूर्व सांसद रेशम चौधरीको जन्मकैद सजाय राष्ट्रपति पौडेलले गरेको माफी मिनाहमा सर्वोच्च अदालतको गम्भीर प्रश्न। चौधरीको नेतृत्वमै टिकापुर घटना भएको ठहर। सहकारी संस्थाहरूको अनुगमन गर्न नसकेको भन्दै नेताहरूद्वारा सरकारको आलोचना। सहकारीको रकम हिनामिना गर्नेहरूमाथि कारबाही गर्न माग। अमेरिकाको माउई जंगलमा लागेको डढेलोका कारण मृत्यु हुनेको संख्या 110 पुग्यो। आग लागि एक शताब्दी पछिकै ठुलो। र नेपालमा पहिलो पटक हुन लागेको ब्याडमिन्टन एसिया रिजनल च्याम्पियनसिपको तयारी पुरा। खेलमा 52 खेलाडीले सहभागिता जनाउने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।